मायाले अस्मितालाई लिएर आएपछि बिनिसा त रिसले आगो हुन्छिन्। तपाईँ कहाँ जानुभयो भनेर हामीले चिन्ता गरेको त तपाईँ त यो अलक्षिणालाई पो लिन जानुभएको हो, किन लिएर आउनुभएको तपाईँले यसलाई भनेर बेसरी बिनिसा रिसाउँदाखेरि मायाले मैले धेरै कुरा सोच विचार गरेर अस्मितालाई लिएर आएको हो भन्छिन्। तर बिनिसालाई भने यो कुरा मन परेकै छैन, यो विश्वास गर्ने खाले मान्छे हुँदै होइन भाउजू, यसले त कति धेरै नराम्रा काम गरेकी छ, तपाईँलाई विभिन्न आरोप लगाएर गाउँबाट निकाल्ने पनि यही हो, नाकको मडी चोर्ने भनेर प्लान बनाउने पनि यही हो र उजेलीलाई अपहरण गर्ने पनि यही हो। मैले यसको धेरै सङ्गत गरेको छु भाउजू, यो सुध्रिने खाले मान्छे होइन भन्दाखेरि त गल्ती मान्छेबाटै हुन्छ नानी, तर उसलाई सुध्रिन एक मौका दिनुपर्छ। तपाईँले पनि त कति धेरै गलत काम गर्नुभएको थियो नि, तर तपाईँलाई सुध्रिने मौका दिएपछि अहिले तपाईँ यति राम्रो हुनुभएको छ, के थाहा अस्मिता पनि त्यस्तै हुन्छ कि भनेकी थिइन्। तर बिनिसालाई भने यो कुरा असह्य हुन्छ, मैले भनिसकेँ त भाउजू, यो घरमा यसलाई राख्दै नराख्नुहोस् त, खुरुक्क यसलाई यो घरबाट निकालिदिनुहोस् भनेर कराउँछिन्। अनि त्यसपछि माया चाहिँ सुनेको नसुने गर्दै थिइन्। अनि बिनिसा त रिसाउँदै अस्मितालाई धक्का मार्दै ओए त किन आएकी यो घरमा, खुरुक्क निस्केर जा भनेर कराउँदै थिइन्। अनि त्यसपछि त अस्मिताले म आफै आएकी होइन, मलाई मायाले नै लिएर आएकी हो, मायाले नै मेरो दाइसँग सल्लाह गरेर अस्मितालाई लिएर जान्छु भनेर लिएर आएकी हो। अनि फेरि तैँले मलाई घरमा टेक्न नपाउँदै जा भन्ने, तैँले जा भन्दा जाने, तैँले आइज भन्दा आउने खाले मान्छे जस्तो मानिस कि क्या हो। अनि फेरि म एकछिन के चुप लागेर बसेको थिएँ, तैँले त भएभरको दोष सबै म माथि पो खनाइदिस् त, तँ पनि कस्ती खाले मान्छे होस् भन्ने कुरा मैले राम्ररी बुझेको छु। मायालाई विभिन्न आरोप लगाएर गाउँबाट निकालौँ भनेर आइडिया सिकाउने पनि तै होस्, नाकको मडी चोरेर पैसा आधा आधा बाँडौँ भनेर सिकाउने पनि तै होस् र छोरीलाई अपहरण गरौँ भन्ने पनि तै नै होस्। अहिले सबै दोष म माथि खनाउँछिस्, मेरो जति गल्ती छ नि त्यति गल्ती तेरो पनि छ, पानीमाथिको ओभानो बन्न नखोज भनेर अस्मिताले पनि बेसरी गाली गर्छिन्। त्यसरी अस्मिताले आफ्ना मनका कुरा जति सबै बिनिसालाई सुनाएपछि त बिनिसाको मनमा त झन् आगो लाए जस्तो हुन्छ। माया र माइला दाई अनि उजेली त एकदमै अचम्म परिरहेका थिए, तर बिनिसा त झ्याप्पै अस्मितालाई अट्याक गर्न पो जान्छिन्। तँ बढी हुन्छस्, तँ मेरो घरमा किन आएकी, खुरुक्क जा भनेर त बिनिसाले त अस्मितालाई बुताल्ने र घाँटी अठाउने गर्न थाल्छिन्। अस्मिता पनि के कम एउटै हातले भए पनि बिनिसालाई मारामलाई झैँ गर्दै थिइन्। दुईटाको भीषण लडाइँ हुन्छ। मायाले जति नै छुट्याउन खोज्दा पनि छुट्याउनै सक्दिनन्। नानी तपाईँले यो के गर्नुभएको, नानी छोडिदिनुहोस् न, मेरो कुरा सुन्नुहोस् न भनिरहेकी थिइन्, छुट्याउन खोजिरहेकी थिइन्। माइला दाई चाहिँ उता उजेलीलाई समातेर बसिरहेका थिए। धेरै बेरसम्म पनि मायाले छुट्याउन नसकेपछि जसो तसो गरेर बिनिसालाई यसो उता धकल्छिन् र अनि अस्मितालाई आफूले छेकेर उभिएकी थिइन्। तर बिनिसा चाहिँ घरि न घरि जोसिएर अस्मितालाई पिट्न आएको आइ गर्दाखेरि चाहिँ माया रिसले आगो भएर बिनिसाको गालामा एक थप्पड हिर्काइदिन्छन्। यसरी भाउजूले आफूलाई थप्पड लाएपछि त बिनिसा त रुन पो थाल्छिन्। बिनिसा रुँदै तपाईँले यसको लागि मलाई हात उठाउनु भयो भन्दै थिइन्। अनि त्यसपछि त मायाले अस्मिता आफै आएकी होइन, अस्मितालाई मैले लिएर आएको, तपाईँले मैले भनेको कुरा नमान्दाखेरि म हात उठाउन बाध्य भएकी हुँ भनेकी थिइन्। बिनिसा त फन्किएर भित्र जान्छिन्। अनि त्यसपछि त मायाले हात समाउँदै अस्मितालाई भित्र कोठामा लिएर जान्छिन्। अनि भित्र लिएर गइसकेपछि अस्मिता, तिमीले अब यो कुरा बुझ्न जरुरी छ, कुनै पनि छोरी मान्छेले आफ्नो सौतालाई माइतमा गएर उसको हात समातेर तानी तानी घर लिएर आएर भित्र्याउँदैनन्, मैले भित्र्याएकी छु। अनि फेरि तिम्रो रक्षाको लागि मैले मेरो नन्दमाथि हात उठाएको छु। यी सबै कुराहरू तिमीले अब मनन गर्नुपर्छ। हिजोका दिनमा जे भए भए, तर अबका दिनमा कहिल्यै पनि ती पुराना गल्तीहरू दोहोरिनु हुँदैन, हामी सबैजना मिलेर बस्नुपर्छ। तिम्रो दाइले मलाई आफ्नै बहिनी मान्नुभयो, मैले पनि तिम्रो दाइलाई दाइ मानेकी छु। अनि फेरि अब तिम्रो दाइलाई दाइ मानिसकेपछि तिमी पनि मेरी बहिनी भयौ, तिमी मेरो सौता होइनौ भनेर नै मैले आफ्नो बहिनी सोचेर लिएर आएकी छु। अब हामी एकअर्कालाई सहयोग गरेर अगाडि बढ्नुपर्छ। मैले कहिल्यै पनि कसैको कुभलो चिताउँदिनँ, कसैका बारेमा नराम्रो सोच्दिनँ। अब तिमीले पनि आफ्नो नराम्रो सोचहरू जतिलाई छोड्नुपर्छ, तिमीले पनि राम्रो सिको गर्नुपर्छ भन्दै अस्मितालाई सम्झाउँछिन्। तर खै अस्मितालाई सम्झाएर केही फलिफाफ होला जस्तो मलाई लाग्दैन। 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा राखे पनि बाङ्गाको बाङ्गै भन्नेको पहिलो उदाहरण हुन् अस्मिता। जति नै मायाले उसलाई सुध्रिने मौका दिए पनि, जति नै जे जे दिए पनि सुध्रिने खाले मान्छे नै होइन। अनि त्यसपछि त माया, मैले यी सबै कुराहरू बुझेकी छु, जसरी आफ्नो घरबार बिग्रिएर माइतीमा बस्दाखेरि एउटी छोरी मान्छेलाई कति पीडा हुन्छ भन्ने कुरा मैले राम्ररी महसुस गरेको छु। तिमीले मलाई यो घरमा त भित्र्यायौ, म खुसी छु तिमीले यसरी लिएर आउँदाखेरि, तर अब तिमीले यसै गरी नै मेरो श्रीमानको माया पनि दिलाइदिनुपर्छ भन्दाखेरि मायाले त्यो कुराको म ग्यारेन्टी लिन सक्दिनँ। तिमीलाई यहाँ ल्याएको कुरा थाहा पाउने हो भने उहाँ एकदमै रिसाउनुहुन्छ, तर पनि म कोसिस त गर्छु, तर उहाँको बानी बेहोरा तिमीलाई पनि राम्ररी थाहा छ, मेरो मात्रै श्रीमान होइन, उहाँ तिम्रो पनि श्रीमान हो। उहाँको आनी बानी, उहाँलाई कतिको रिस उठ्छ भन्ने कुरा तिमीले राम्ररी बुझेकी छौ। अब तिमीले आफैले श्रीमानको मन जित्ने कोसिस गर्नुपर्छ। तिमी आफैले मन जित्यौ भने कसैले पनि केही भन्नु पर्दैन। कसैले कुरा गरेको भरमा उहाँले मन परिवर्तन गर्नुहुन्न, तिमी आफैले नै उहाँको मन जित्न सक्नुपर्छ, यो तिम्रै हातमा भयो भनिदिन्छन्। यता फेरि बिनिसा बेसरी रुन्छिन्, आज त्यो अस्मिताको लागि भाउजूले मलाई हात उठाउनु भयो, अब म यो घरमा बस्दै बस्दिनँ भनेर त बिनिसा त रुँदै आफ्नो झोलामा कपडा सपडा प्याक गरेर बाहिर निस्किन्छन्। बाहिर आइसकेपछि त माइला दाइले के गरेको बिनिसा, तिमीले यो कहाँ जान लागेको भनेर यस्तै कुरा गर्दाखेरि अनि बिनिसाले चाहिँ म यो घरमा बस्दिनँ, म यो घर छोडेर जान लागेको भन्दा माइला दाइले तिमी रिसमा छेउ बिनिसा, तिमीले अहिले हतारमा यस्तो निर्णय नगर, फेरि पछि पछुताउनु पर्छ, त्यही भएर भित्र गएर बस भनेर सम्झाउँदै गर्दा बिनिसाले 1 2 दिन म यो घरमा बस्दै बस्दिनँ, बरु तिमीले मलाई माया गर्छौ भने हिँड तिमी पनि मसँग कतै गएर दुईजना काम गरेर बसौँला भन्छन्। अनि माइला दाइले चाहिँ यस्तो कुरा नगर त, खुरुक्क भित्र हिँड भन्दाखेरि तिमी मसँग जाने कि नजाने भनेर माइला दाइलाई सोधिरहेकी थिइन्। अनि माइला दाइले म जान्न, यस्तो परिस्थितिमा म तिमीसँग जान्न, म यो घरमा तिमीले बोलाएर आएको होइन, म मेरो बहिनीको कारणले गर्दाखेरि यो घरमा आएको हो। अहिले तिमी रिसमा छेउ, आवेगमा छेउ, तिमीले गरेको निर्णय गलत हुन सक्छ, म तिम्रो पछि लाएर जान्न भनिदिन्छन्। अनि त्यसपछि त ठिकै छ, तिमीले मलाई माया गर्छु भनेका थियौ अनि मसँग बिहे गर्छु पनि भनेका थियौ, तर आज मेरो यस्तो परिस्थिति र यस्तो हालतमा तिमीले मलाई साथ दिएनौ, ठिकै छ, मलाई साथ नदेऊ, केही पनि भन्नु छैन, तर म यो घरमा बस्दिनँ भनेर बिनिसा रिसाएर जान लागेकी थिइन्। ठ्याक्कै भित्रबाट माया आएर बाटो छेक्छिन्, नानी तपाईँले यो के गर्नुभएको भन्छन्। यो ब्याग बोकेर कहाँ जान लाग्नु भएको भन्दा तपाईँले यो अस्मिताको कारणले गर्दाखेरि म माथि हात उठाउनु भयो होइन, अब म यो घरमा बस्दै बस्दिनँ भनेर जान लाग्दाखेरि नानी मेरो मनमा पाप छैन, मैले कसैको पनि कुभलो चिताउँदिनँ, अब हामी सबैजना यही घरमा मिलेर बसौँला भन्ने सोचेर अस्मितालाई लिएर आएको थिएँ, तर तपाईँले मेरो कुरा सुन्दै नसुनिकन अस्मितामाथि हात उठाउनु भयो अनि तपाईँलाई रोक्नकै लागि पनि म हात उठाउन बाध्य भएँ, मेरो कारणले तपाईँको चित्त दुखेको भए मलाई माफ गरिदिनुहोस् भन्दै मायाले माफी माग्छिन्। अनि अझ मायाले त नानी तपाईँलाई मैले यो घरमा सँगै बसौँ भनेर ल्याएदेखि तपाईँको व्यवहारमा कति धेरै परिवर्तन भएको छ, तपाईँले हामीलाई एकदम धेरै माया गर्न थाल्नु भएको छ, मेरो ज्यान बचाउनु भयो, तपाईँ पहिला कस्तो हुनुहुन्थ्यो, कस्तो मान्छे हुनुभयो के थाहा, हामीले अस्मितालाई पनि एक मौका दिएपछि ऊ पनि त्यस्तै असल मान्छे बन्छ कि भनेर मात्रै हो भन्दै थिइन्। अनि बिनिसा चाहिँ घुरेरै अस्मितातिर हेरिरहन्छन्। अस्मिता चाहिँ केही नबोलिकन त्यहीँ उभिएर उनीहरू सबैको कुरा सुनिरहेकी थिइन्। सबैजना यही घरमा मिलेर बस्नुपर्छ भनेर मात्रै मैले यो कदम उठाएकी हुँ नानी, अनि मैले जानी जानी तपाईँलाई हात उठाएको होइन, आवेगमा आएर कसरी मेरो हात उठ्यो मलाई पनि थाहा छैन, मैले कहिल्यै पनि कोही माथि हात उठाएको थिइनँ, मेरो यो गल्तीको कारणले गर्दा तपाईँ रिसाउनु भएको भए मलाई माफ गरिदिनुहोस् है भन्दै अनि अर्को कुरा सुन्न चाहनुहुन्छ ल हिँड्नुहोस् भित्र भनेर मायाले बिनिसालाई तान्दै भित्र लिएर जान्छन्। अनि अस्मिता पनि कोठातिर जान्छन्। बिचरी उजेलीले त मामा हाम्रो घरमा मात्रै किन यति धेरै झगडा हुन्छ भनेर सोधेकी थिइन्। अनि यो त झगडा होइन नि भान्जी, यो त हाम्रो घरको सल्लाह हो, सल्लाह गरेपछि एउटा न एउटा निष्कर्ष निस्किन्छ, त्यही भएर नै यस्तो सल्लाह गरिन्छ, फेरि तिमी सानो बच्चा मान्छेले यस्तो कुरामा ध्यान दिनुहुन्न के भनेर सम्झाउँछन्। बिचरी उजेलीको दिमागमा भने कति धेरै असर परेको छ। यसरी सानो बच्चाको अगाडि झै झगडा गर्दाखेरि बच्चाले त्यही बारेमा कुरा गरिरहन्छन्, त्यही कुरा सोच्छन् भन्ने कुरा चाहिँ सबै आमा बुवाले बुझ्न जरुरी छ नि है। तर के गर्नु, अब यो घरको माहौलै त्यस्तै छ।